15th अगस्त 1947मा जब भारतको स्वतन्त्रता भएको थियो, त्यति बेलाको तत्कालीन प्रधानमन्त्री पण्डित श्री जवाहरलाल नेहरूजीले एउटा फेमस स्पिच दिनुभएको थियो, ट्राइस्ट विथ डेस्टिनी भन्ने। र त्यो स्पिचमा उहाँले भन्नुभएको थियो, "At the stroke of midnight, when the world sleeps, India will awake to life and freedom." जब यो दुनियाँमा सबै मान्छेहरू सुतेर उठ्छन्, त्यति बेला भारत एउटा स्वतन्त्रता देश भइसकेको हुन्छ। तर के 15th अगस्त 1947मा भारत साँच्चीकै स्वतन्त्रता भएको थियो त, कि त त्यो सिर्फ ट्रान्सफर अफ पावर थियो? र यो प्रश्नको उत्तर चाहिँ हामीले यो भिडियोद्वारा जान्नेछौँ। सर्वप्रथम म हजुरहरूलाई अनबोर्ड डिजिटल क्लासमा स्वागत गर्दै यो भिडियोमा अगाडि बढ्दैछु। र लर्ड माउन्टब्याटन, जो चाहिँ हाम्रो डोमिनियन भारतको First Governor General of India हुनुहुन्थ्यो, उहाँले चाहिँ 15th अगस्त नै चाहिँ किन चुज गर्नुभएको थियो भारतलाई स्वतन्त्रता दिनु भन्दाखेरि, उहाँको भनाइअनुसार 15th अगस्तमा चाहिँ जापानले वर्ल्ड वार टूमा चाहिँ ब्रिटिसर्सहरूसँग सरेन्डर गरेको थियो र त्यो 15th अगस्त चाहिँ ब्रिटिसर्सहरूको लागि चाहिँ लकी दिन हो। एउटा लकी दिनको रूपमा उहाँले 15th अगस्तलाई हेर्नुहुन्थेछ। त्यही भएर उहाँले 15th अगस्त 1947मा चाहिँ भारतलाई स्वतन्त्रता दिने या त हस्ताक्षरण गर्ने, आफ्नो ट्रान्सफर अफ पावर गर्ने चाहिँ निर्णय लिनुभएको थियो। अनि ओरिजिनल इन्डियन इन्डिपेन्डेन्स एक्टको क्लज 1मा के लेखेको छ भन्दाखेरि, Clause 1 of Act provide the creation of two independent dominion, namely India and Pakistan, from 15th August 1947. त्यहाँ डोमिनियन शब्दको प्रयोग गरेको छ, न कि इन्डिपेन्डेन्ट। डोमिनियन शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि सभरेनिटी एन्ड कन्ट्रोल। भन्नुको मतलब ब्रिटिसर्सहरूले चाहिँ भारतलाई एउटा कन्ट्रोलमै राख्नुको लागि एउटा डोमिनियन स्टेटस दिएको, इन्डिपेन्डेन्ट स्टेटस दिएको थिएन। त्यही भएर त्यहाँ डोमिनियन शब्दको प्रयोग गरेको थियो। यदि भारत आजादी थियो या इन्डिपेन्डेन्ट भएको थियो भने भारतलाई इन्डिपेन्डेन्ट स्टेटस दिनुपर्ने थियो, तर इन्डिपेन्डेन्ट स्टेटस नदिएर डोमिनियन स्टेटस दिएको थियो। अनि त्यो डेलाई चाहिँ रिफर गरेको थियो एज the appointed day. त्यसको मतलब चाहिँ के हो भने 15th अगस्त 1947मा चाहिँ चाचा नेहरू, जो चाहिँ पण्डित जवाहरलाल नेहरू हुनुहुन्छ, उहाँलाई चाहिँ as a Prime Minister candidate appoint गरेको थियो। जब भारत एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो भने कुनै पनि मान्छेलाई अपोइन्ट गर्दाखेरि प्राइम मिनिस्टर हुनु सक्दैन। प्राइम मिनिस्टर हुनुको लागि मान्छेहरूले पहिला भोट गर्नुपर्छ, फ्रेन्चाइज, आफ्नो एडल्ट फ्रेन्चाइज युज गर्नुपर्छ, अनि मात्रै ऊ गएर प्रधानमन्त्री हुनसक्छ। तर यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो भिजनरी प्राइम मिनिस्टर पण्डित नेहरूलाई चाहिँ अपोइन्ट गरेको थियो। र यो अपोइन्टमेन्टको पनि एउटा इन्ट्रेस्टिङ कहानी छ, जहाँ कङ्ग्रेस वर्किङ कमिटीले चाहिँ सरदार वल्लभ भाइ पटेललाई प्राइम मिनिस्टरल क्यान्डिडेट अपोइन्ट गर्नु निधो गरेको थियो। सबैले सेलेक्ट गरेको थियो वर्किङ कमिटीमा, तर गान्धीजीको जिदले गर्दाखेरि पण्डित जवाहरलाल नेहरूलाई चाहिँ प्राइम मिनिस्टरियल क्यान्डिडेट दिनु बाध्य भएको थियो। भारतको डोमिनियन स्टेटसको कुरा गर्नु पर्दाखेरि विलियम चर्चिल भन्ने एउटा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यति बेलाको तत्कालीन प्राइम मिनिस्टर क्लेमेन्ट एटलेलाई चाहिँ एउटा पत्र लेख्नु भएको थियो। त्यो पत्रमा उहाँले विरोध गर्नुभएको थियो कि भारतलाई इन्डिपेन्डेन्ट स्टेट दिने होइन, भारतलाई चाहिँ डोमिनियन स्टेट दिने हो। र उहाँले त्यसको तर्क पनि दिनुभएको थियो। के तर्क दिनुभएको थियो भन्दाखेरि भारतको सरकारले अहिले पनि किङ जर्ज, जो चाहिँ राजा थिए युकेको, उहाँकै नाममा अहिले पनि शपथ लिन्छन्। भन्नुको मतलब इन्डिपेन्डेन्स भएर पनि भारतको मान्छेहरूले या त भारतको मिनिस्टर्सहरूले शपथ लिँदाखेरि शपथ चाहिँ भगवान्को नाममा या त कन्स्टिट्युसनको नाममा नलिएर चाहिँ किङ जर्ज सिक्सको नाममा लिन्थे। त्यही भएर भारतलाई डोमिनियन स्टेटस दिनुपर्छ र इन्डिपेन्डेन्ट स्टेटस दिनु हुँदैन। अनि यो पत्रमा हामी देख्न सक्छौँ, पण्डित जवाहरलाल नेहरूले क्लेमेन्ट एटले, त्यति बेलाको तत्कालीन प्राइम मिनिस्टरलाई एउटा पत्र लेख्नु भएको थियो। यो पत्रमा चाहिँ 1948मा यो पत्र लेख्नु भएको थियो। अनि यो पत्रमा चाहिँ के लेखेको थियो भन्दाखेरि Governor General of West Bengal, जसको नाम चाहिँ हो सी राधागोपालाचारी, उहाँलाई चाहिँ गभर्नर जेनरल अफ इन्डिया बनाउनुको लागि पर्मिसन ग्रान्ट गर्नु भनेर अनुरोध गर्दै उहाँले एउटा पत्र लेख्नु भएको थियो क्लेमेन्ट एटलेलाई। जबकि भारतको इन्डिपेन्डेन्ट 1947मै भइसकेको थियो, तर पनि एउटा गभर्नर जेनरल अफ वेस्ट बेङ्गललाई गभर्नर जेनरल अफ इन्डिया बनाउनुको लागि भारतको प्राइम मिनिस्टरले चाहिँ ब्रिटिसको प्राइम मिनिस्टरलाई चाहिँ पत्र लेखेर रिक्वेस्ट गर्नु पर्दैछ। अनि यहाँ मुनिपट्टि हामी देख्न सक्छौँ, यहाँ के लेखेको छ भन्दाखेरि Prime Minister of Dominion India, Prime Minister of Independent India होइन, Prime Minister of Dominion India. भारतको स्वतन्त्रता 1947मा भइसकेपछि 1958सम्म चिफ अफ नेभी चाहिँ एउटा ब्रिटिसर्स थियो, जसको नाम चाहिँ थियो सर स्टेफन होप। र 1958को बादमा मात्रै भारतको मूल निवासी, जसको नाम चाहिँ थियो रामदास कटारी, उहाँ चाहिँ भाइस एडमिरल हुनुभएको थियो।
स्वतन्त्रता भइसकेपछि 9 वर्षसम्म एउटा ब्रिटिस नागरिकले चिफ अफ नेभीको पोस्ट भारतमा ग्रहण गरेको थियो। अनि 1954सम्म चिफ अफ एयर स्टाफ पनि एउटा ब्रिटिसकै नागरिक थियो। भारत एउटा क्रिस्चियन मेजोरिटी कन्ट्री त होइन, तर पनि 2022सम्म नेभीको फ्ल्यागमा जर्ज क्रस लागेको थियो। यो चाहिँ क्रिस्चियन मेजोरिटी कन्ट्रीमा बेसिकली लाग्छ। अनि 2022मा चाहिँ मोदी गभर्मेन्टले आएर यो क्रसलाई हटाएर छत्रपति शिवाजीको इन्सपिरेसन लिएर चाहिँ नयाँ फ्ल्याग बनाएको थियो। र यो सब देखेर हामी कसरी भन्न सक्छौँ कि 1947मा हामी भारत साँच्चीकै स्वतन्त्रता भएको थियौँ? रिसेन्टली MI6को क्लासिफाइड डकुमेन्ट चाहिँ डिक्लासिफाई भएको थियो। र MI6 चाहिँ को हो भन्दाखेरि, जस्तै भारतमा RNAW छ, रिसर्च एन्ड एनालिसिस विङ्स, अनि IB भयो, त्यस्तै युकेमा MI6 छ। त्यो चाहिँ खुफिया एजेन्सी हो। त्यो खुफिया एजेन्सीको एउटा रिपोर्ट चाहिँ पब्लिक भयो। त्यो रिपोर्टको अनुसार चाहिँ के भएको थियो भन्दाखेरि, जति बेला भारतलाई ट्रान्सफर अफ पावर भएको थियो, त्यति बेला भारतमा एउटा SLO officer थियो। SLO भन्नुको मतलब चाहिँ सेक्युरिटी लिएजन अफिसर। र त्यो SLOलाई चाहिँ RNAWको अफिसर्सहरूले गएर चाहिँ रिपोर्ट गर्थ्यो। अनि अर्को त्यो रिपोर्टमा के आएको छ भन्दाखेरि, त्यति बेलाको तत्कालीन प्राइम मिनिस्टर या त गभर्मेन्टले चाहिँ के गरेको थियो भने सुभाष चन्द्र बोसको वेयर अबाउट चाहिँ MI6लाई लिक गर्दै थियो। अब हामी जानौँ भारत र पाकिस्तानको पार्टिसनको बारेमा। र यो पार्टिसन गर्नुको लागि त्यति बेलाको तत्कालीन गभर्नर जेनरल लर्ड माउन्टब्याटनले चाहिँ आफ्नो साथी रेडक्लिफलाई चाहिँ भारत बोलाएको थियो, भारत र पाकिस्तानको विभाजन गर्नुको लागि, बेसिकली नक्सा ड्र गर्नुको लागि। र पहिला रेडक्लिफ मानेको थिएन, तर बादमा कन्भिन्स भएर रेडक्लिफ भारतमा आए। यो जान्नु बहुत जरुरी छ कि रेडक्लिफ त्योभन्दा अगाडि भारतमा खुट्टा टेकेको पनि थिएन। भारतको बारेमा, भारतको सोसाइटीको बारेमा, भारतको कल्चरको बारेमा केही पनि ज्ञान थिएन। र त्यस्तो मान्छेलाई चाहिँ बाउन्ड्री ड्र गर्नुको लागि माउन्टब्याटनले भारतमा बोलायो। अनि रेडक्लिफ आएर भनेको थियो कि मलाई एटलिस्ट 3 वर्षको टाइम लाग्छ, तर हाम्रो भिजनरी लिडर पण्डित जवाहरलाल नेहरू र लर्ड माउन्टब्याटनले उसलाई अल्टिमेटम दिएको थियो कि 5 हप्ताको भित्र बाउन्ड्री लाइन हामीलाई ड्र गरेर दिनुपर्छ भनेर। अनि जस्तो उनीहरूले भन्यो, त्यस्तै रेडक्लिफले पनि 5 हप्ताको भित्रै जताभावी लाइन कोरेर चाहिँ यो इन्डिया र यो पाकिस्तान भनेर चाहिँ दियो। र त्यही अनुसारले चाहिँ अहिले भारत र पाकिस्तानको बोर्डरको नाम चाहिँ हो रेडक्लिफ लाइन। अनि रेडक्लिफले जाने बेलामा के भनेको थियो भन्दाखेरि, मलाई भारतको मान्छेले र इतिहासले कहिले पनि माफ गर्दैन भनेर, किनभने उसलाई ज्ञान थिएन भारतको बारेमा र पाकिस्तानको बारेमा। उसले जताभावी लाइन खिचिदियो र भन्यो कि यो भारतको पोर्सन हो, यो पाकिस्तानको पोर्सन हो भनेर। र चाचा नेहरू र लर्ड माउन्टब्याटनको भिजनरी प्लानले गर्दाखेरि आज हामी देख्न सक्छौँ कतिवटा प्रब्लम्सहरू इरप्ट भइरहेको छ बाउन्ड्री इस्युजले गर्दाखेरि। र यो चाहिँ थियो 15 अगस्त 1947को लेखाजोखा कि कसरी हामीले एउटा डोमिनेन्ट स्टेटस पायौँ, ट्रान्सफर अफ पावर भयो, न कि हाम्रो इन्डिपेन्डेन्स भयो। र हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। अनि फेसबुकद्वारा हेर्नुहुँदैछ भने पेजलाई फलो गरिदिनु होला अनि युट्युबबाट हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।